So hello everyone, welcome back to another vlog. So how are you guys है? सो आज चाहिँ मम्मी चाहिँ आउनु हुँदैछ होइन। आज कन्टेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ मम्मी आउनु हुँदैछ। सो मम्मीलाई चाहिँ लिनु जानुपर्ने थियो विराटनगर, बट एबाउट my health है, मेरो अलिक हेल्थको कारणले गर्दा चाहिँ म जानु पाइनँ, किनकि मलाई हिजोदेखि एकदमै डायरिया जस्तो भइरहेछ। सो त्यही भएर चाहिँ हजुर ल, सो त्यही भएर चाहिँ म जानु पाइनँ, किनकि म पनि अलिक बिरामी भएर जानु पाइनँ, जानु चाहिँ पर्ने थियो। मम्मीको फ्लाइट चाहिँ एराउन्ड 9:35मा हो। सो अहिले त जस्ट आइपुग्ने बेला भयो होला। सो हामी चाहिँ अहिले मम्मी आउने भनेर चाहिँ रेडी गर्दैछौँ है त। Let's go. बोजूले बोलाउनु भयो। किन बोलाउनु भयो? किन म्याम?
त्यो मुला लगेर हाल्दा बाबु।
ए, मुला लिनु बोलाउनु भएको रहेछ।
भरे बेलुका भोलि बिहानतिर।
के चाहिँ भनेको त यो पो लिएको रहेछ, त्यही भएर बोलाउनु भएको रहेछ। सो हामी चाहिँ सबैजना मम्मी लाई वेट गरिरहेको हो। मम्मीको रुम हो यो। सो हिजो नै अलिकति सफा गर्दै थिएँ मैले चाहिँ है। मम्मीलाई वेट गरिरहेको छौँ है त, हेरौँ। सो अहिले चाहिँ अलिक सन्चो नभएर चाहिँ म खासै भ्लग बनाएको, बनाउनु त मन पराएको थिएन, र पनि बनाइदिएको। स्कुटी क्रस भएर यहाँ छौँ, यहाँ वेट गरिरहेको छ हाम्रो आन्टी, मामा, दाजु चाहिँ मम्मीलाई खाना बनाउनु हुँदैछ। सो मलाई चाहिँ आज खासै भ्लग बनाउनु मन परेको छैन भन्दा नि हेल्थले चाहिँ अलिकति साथ दिइरहेको छैन। सो त्यही भएर चाहिँ नबनाऊँ भनेको, तर धेरै पछि आफ्टर लङ टाइम, किनकि म पनि भर्खर बाहिरदेखि आएको हो। सो त्यही भएर चाहिँ अब मम्मीसँग आफ्टर 2 इयर्स पछि भेट भइरहेछ। सो यसो welcome गरौँ न त भनेर मम्मीको लागि चाहिँ यसो भ्लग बनाएको हो। खै आउने त टाइम भयो, कतिखेर आउने हो। सो वेट गरौँ है त मम्मीलाई अब एकैछिन, नभए धेरै होइन, आधी घन्टा जस्तो। Let's go. हामी त पर्खेको पर्खेकै भयौँ हो, मम्मी कतिखेर आउने हो। एउटा भाइ यहाँ फुपू भेट्न आइरहेछ। के भयो जस्तो लाग्छ तँलाई?
अब ढिलै नै हो।
डिले? पक्का हो? डिले नै भयो होला। खै हामी यहाँ वेट गरेको गरेको मम्मीलाई कतिखेर आउने, मलाई निन्द्रा लागिसक्यो। सो कहिलेकाहीँ त्यस्तै हो, किनकि म पनि अस्ति आउँदाखेरि मेरो टाइम पनि 11को थियो काठमाडौँदेखि विराटनगर। त्यतिखेर आउँदा पनि मेरो डिले भएको थियो नि त, 12 बजीतिर मात्र म उडेँ त्यहाँदेखि। सो 12 बजीदेखि म यता आउँदाखेरि एराउन्ड 12:30तिर म विराटनगर ल्यान्ड भएँ, सामान सामान गरेर। अनि त्यहाँदेखि अब 1 आवर लाग्छ नि त उतादेखि चाहिँ विराटनगरदेखि धरान गाडीमा आउँदा पनि। अनि त्यही भएर चाहिँ अनि म त्यस्तै 1:30 2 बजीतिर आएको थिएँ, त्यस्तै भएको थियो। सायद मम्मीको पनि प्रब्लम त्यही भयो जस्तो लाग्यो। र हामी यहाँ वेट गरिरहेको छौँ मम्मीलाई, आएपछि चाहिँ मम्मी यसो welcome गरौँ भनेर बसेको पनि आउने भएको छैन। सो हेरौँ त अहिले कतिखेर आउने हो, वेट गर्दै गरौँ। खै देखा त कसको बिरालो आएछ यहाँ? आमामा दामी रहेछ। आइज, यसलाई होली दल्दैछ। आमामा दामी रहेछ है बिरालो त, कसको रहेछ यो? म्याउ, म्याउ, म्याउ। फेरि आउँछ है। ल छिरो त भित्र, यो त कहाँ गएको त? ल आइज आइज आइज, कहाँ गएको त? हेर त, आइज त। मसँग त केही पनि छैन त, के दिनु? मासु खाने हो? मासु खाने हो तिमी? मासु खाने हो? भइरहेको। आइज ल, ए ल, पकाएको मासु चाहिँ खाँदैन? ल
खान्छ होला नि।
खायो। कहाँ भोक आएर होला है। कसको बिरालो हो? आउँदैन आउँदो रहेछ। हामीले चाहिँ अलिकति मासु थियो, मासु दियौँ है यसलाई। एउटा मासुले टन्न भयो जस्तो छ त है। भोक लागेको थियो क्या हो सरलाई?
खाँदैछु। अयो। सो है, क्रस फायर पनि एकचोटि ब्लग बनाउनु पर्ने पाएको छैन, किनकि यसको ब्लु बुक अहिले नभएको कारणले चाहिँ मैले खासै कुदाएको छुइनँ यसलाई। अस्ति एकपल्ट ट्राई गरिरहेको थिएँ, तर यसको पनि ब्लग आउँछ एकताल चाहिँ। स्कुटी यहाँ छ है, यसको ब्लग बनाऊँ भनेको, तर एकचोटि चाहिँ आउँछ यसको ब्लग चाहिँ, एकचोटि ट्राई गर्नुपर्ने छ। अस्ति कुदाउनु कुदाएँ र पनि अब हल्का अलिक पेट्रोल धेरै खान्छ नि त क्रस फायरले, त्यही भएर नकुदाएको। ल आइपुग्नु भयो है, आइपुग्नु भयो मम्मी। खिच त।
होइन, मैले झन् धेरै दिएको छु नि त।
तपाईँको कुन हो?
यो कालो र कालो कालो हो त भाइ।
यो दुइटै?
अँ।
ए, अलिकति आमाहरूलाई सम्झाइदिनु, मलाई दिमाग खाइदिइहाल्छ।
दिनु दिनु।
नभए उहाँ
ए, त्यो मिलेर आएको दुईजना?
त्यो झिका त भाइ। हो त झिका। दिनु न मैले।
आइपुग्नु भयो।
भात खाएको छैन कुरा?
के नुहाउने कि?
नुहाउने।
हो, लुगा सुगा फेर नि त अनि।
हेर्न माथि ल।
लुगा चाहिँ खोल्नु।
हँ?
लुगा चाहिँ खोल्नु पर्यो।
ए, लु त्यसो भने लु।
हेर्न माथि।
खै मैले फेरेर आउँछु ल।
तपाईँ मोटे मान्छे कहाँ हो फेरि हेर न, ए, कस्तो गिरी गरेको।
ल। कस्तो बनाएछ त घर छोराले?
अनि छोराले नबनाएको नि बनाएको त।
आमा, सुटी त हिरोनी भएर आएछ त नि। ल, ल, ल।
पहिले म मुख सुख धोएर माथि धोएर आउँछु है।
ल।
माथिबाट धोएर आउँछु यहाँ।
ल, मम्मी चाहिँ अब फ्रेस हुने अरे। हामी चाहिँ अब यहाँ झोला सोला राखिदिन्छौँ, ब्याग राखिदिनु पऱ्यो। ओ जानुहुँदैछ।
छेजाम खिचिस्? छेजाम खिच, दिदीलाई पठाउनुपर्छ।
अस्ति पठाएको।
यही पूजा आजको चाहिँ अस्ति त तैँले पठाउनु, हामीले नै पठायौँ नि त।
लिनु। खाना खानु, खाना खानु।
साह्रै गर्मी रहेछ। अँ, राम्रो भयो। गर्मी।
ओ, भन त।
अनि मेरो नाम फुपे हो र?
फुपू होइन?
होइन।
कान्छी फुपू खोइ त? फुपू हो?
होइन होला। खोइ फुपू, फुपू खोइ?
बज्या आइज।
फुपू घर कहाँ हो भने त? हँ?
ल।
कहाँ अरे फुपू घर?
खै मलाई पछि गर। पुन्तुरी। पुन्तुरी? अर्को पुन्तुरीलाई छोडेर आएको। हागी, हागी। छिटो आउनु म।
कस्तो गर्यो?
हागी, हागी भन्ने। दुईजना झुन्डेर।
राम्रोसँग भित्र जानु त मुख, ए, फेरेर आउनु।
लु जाऊ। लुगा फेरेर आऊ।
लु, भिडियो चाहिँ नगर है मलाई।
त्यस फुपूले। ट्राई गर त।
लगा, लगा।
लगाउ त।
लगाएर। अर्को खुट्टा हाल न।
अर्को, अर्को।
उल्टो हाल्छ यो।
अर्को। अर्को खुट्टा हाल न, अर्को चाहिँ।
अब कुन चाहिँमा हाल?
अर्को खुट्टा हाल।
उल्टो हाल, तैँले हालिदिनु पर्दैन।
हाल, हाल।
भिडियो खिच्छ अनि।
पकड ल।
यो चाहिँ।
हो त।
बिचरा, यसलाई के थाहा? यो त अट्छ नि। अर्को चाहिँ अट्छ। खोइ अर्को चाहिँ। झिलिक झिलिक परेको होइन? होइन हौ, यो पनि यस्तै हो, तर यसलाई हुँदैन यो। यो लाउँछस् त, यो त ठुलो हुन्छ
यो हुँदैन।
ला, मलाई त्यही मनपर्छ अरे।
यो नअट्ने चाहिँ।
ल।
यो चाहिँ लाउने क्या हो त।
जाऊ गएर मम्मीलाई देखाइदेऊ।
यो मन अब लड्छ है त्यो।
जान्छ।
कति जान्छ?
मम्मीलाई देखाइदेऊ।
नजा नजा, बिस्कुट दिइहाल तेरो। त्यसो नगर बाबा खाला। मेरो ऊ चस्मा यहाँ छ, ऊ खै चस्मा छ, निकाल न उता छ।
अर्को के छ तपाईँको यो?
अनि मेरो त हो त त्यो।
ए मम्मीको सामानहरू।
ए भगवान्, हो त मेरो हो। यसले चाहिँ भिडियो किन भिडियो चाहिँ गरेको हौ मास्टरहरूलाई? म
उहाँ
मास्टर
मास्टर हो, भिडियो चाहिँ किन
यहाँ गर्नु लागेपछि गर्नु परेन।
कसले फोन गर्यो?
गरेको?
फोन आएछको हो मेसेन्जरमा,
लु आओस् यो तेरो बाउको।
फुपाले गरेको।
कसले गर्छ? यो हामी मलाई पठाएको
अँ होइन, बाउको तेरो अर्कै छ, उतो रातो।
यो?
ए बुवाले के त्यहाँ कसलाई दिएछ भने चाहिँ मैले नि
ए ल, धन्यवाद तपाईँलाई। किन दिनु हौ कसलाई?
त्यहाँ पर्सि जुरोको बिहामा लगाऊ।
अब बिहेमा लगाउने
राम्रो रहेछ त अनि।
त्यो त होइन, त्यो छोरी मान्छेको सर्ट मिनी
ए
जुनुको बिहेमा नि अब।
मिनी फुपूलाई लाउनु।
ल त्यसो भने त्यो तिन मिलेको सिधै के छ?
त्यो बुहारीले एउटा। तँलाई त केही पनि छैन, तैँले कति भेटेको छस् कि, तँलाई त केही छैन। तैँले खान्छस् माछा।
हेलो, मलाई त्यसो भने किन आइज भनेको त?
अँ केही छैन। ए त रणबहादुरलाई,
रणबहादुरलाई।
तँलाई त कति खेप हो? बुहारीलाई तिन। लु त्यो एउटा ठुलो छ
धेरै सामान टन्नै आएछ। तपाईँको एक्सपिरियन्स कस्तो भयो प्लेनमा?
चुप लाग है नभन्।
भन्नु न,
मान्छे बौला र हड्डी पाती मुटी भइसकेको भयो कटुरा
यस्तै चाहिएछ भने मेरो
कति बेर घुमायो भन्नु न
महिनाको रसिया
तिम्रो मम्मीलाई भन न।
मम्मी, कति बेर घुमायो भन्नु न।
म बजाउनु हुँदैन।
होइन। त्यो यत्रो त्यो गुम्बा जस्तो त घुमाएको अहिले त्यहीँ ल्याएको छ, फेरि त्यहीँ ल्याउँछ। बसाउनु आँटेको काठमाडौँ सबै देख्थ्यो होइन। उहीँ कालो कालो स्वयम्भूतिर कता हो कता नाचेको बाजे घुमाएको घुमाएकै घुमाएको म त अब
मम्मीको एक्सपिरियन्स भन्दैछ है। प्लेन ल्यान्ड नभएर 10 घन्टासम्म 3 आवर्ससम्म घुमाइदियो अरे मम्मीलाई, झन्डै मरे भन्दै थियो यहाँ।
छोड्यो छोड्यो
मरेँ के बाँच्नु बाँच्नु होइन। तल झर्नु पर्दैन रहेछ मान्छे चाहिँ, माथि नै सकिँदो रहेछ, किनभने सातो दुत्लो गइसक्यो होइन। अनि
छक्यो।
अब अलिकति नै हल्लायो भने पनि।
त्यसरी बाँच्नु
ल भेटघाट आमा छोरीको।
फोन गरेको लाग्दै लाग्दै के भएको? कान्छाले पनि उठाएन आज।
बिजी आइहाल्यो नि गाडी रिजर्भ तिनजनाले गरेको 700-700मा आएको हामी।
अन्त दिदी चाहिँ ए कति राम्रो भएछ।
त्यो मुलालाई दिन्छ 3000।
रिजर्भ किन आउनु पर्यो अब?
अँ मिलेर आएको 700। अनि हामीलाई छोडेर उता गयो। हेर खाएको
कान्छी त ए कान्छी, यहाँ चाहिँ हरिण रहेछ है,
हरियो हो त त्यो त,
पाल्नु भएको मम्मीले दिनुभएको।
त्यो हरियो खोज्छ। त्यो कोपीको पनि साह्रै राम्रो हो। अब हामी पनि कुखुरा पाल्नुपर्छ है काने। अन्डा
अनि त्यो हाम्रो कुखुरा होइन र?
धुने छेडा त्यस्तो कुरा। ल घर रोइरहेछ बिचरा।
बडीलाई के के लिपस्टिक र एउटा उयो ब्याग।
एउटा ब्याग अनि लिपस्टिक लाउ न,
प्याज छ,
ल यहाँ दुईजना बेस्ट फ्रेन्ड भेट भइरहेछ
दिदीले पठाइदिएको
लाउ न लिपस्टिक एकचोटि।
यहाँ। कस्तो लागिरहेछ बडी धेरै पछि भेट्दा मम्मीलाई?
यसले भ्लग बनाउँछ है राटोलाई।
अनि कति रमाइलो, कति रमाइलो। 6 महिना आउँछ, 6 महिना फेरि हराउँछ, अनि भेट्नै गाह्रो। कति रमाइलो लाग्यो भेट्दाखेरि यसरी खुसी नि। अब उनीहरू उता गइरहेको बेलामा म मरिगएँ भने म त अलिक बुढी मान्छे,
लुडो खेल्ने होइन बडी फेरि?
अब हजार हजारको खेल्ने मलाई।
अनि मरिगएँ भने
ल
खेलै हजारको चाहिँ
ल लुडो पार्टनर है दुईजना।
मलाई
मैले चाहिँ हजारको छ।
म दिन्छु अनि तिमीहरू म खेल्ने, म जित्ने।
लु भए म त्यो उसले दिएर फेरि मैले नै मारेर लानु अरे, म त हाँसो उठेर आउँछ।
लाउ न लाउ।
ला लिपस्टिक।
बास्ना।
ल
के ऐना त्यतिकै
अन्त मलाई हेर न, म ऐना टल्केको छु त, म लगाइदिन्छु भन्छु।
कस्तो मजाको छ कि उसले फुटेको पनि निकाल्नु पर्ला है।
दुईजना बेस्ट फ्रेन्ड है।
लाएकै छैन फुटे, उसले कति थाहा पाएको
होइन, अनि यसरी थाहा हुँदैन लाउँदाखेरि,
हेर न।
अब हाँसेर हुन्छ,
नक्कली। ल
नक्कली भन्छ। कस्तो मिठो कलरको पनि रहेछ नि त।
ल
तिमीलाई त्यो छोरीले पठायो।
के मम्मीसँग पनि, मम्मी पनि आउनुभयो युकेदेखि, मम्मीको साथीहरू मम्मी गफ गर्नुहुँदैछ। सो आजको दिन चाहिँ यहीँसम्म भ्लग गर्छु, किनकि मम्मीलाई welcome गर्नुको लागि खासै, किनकि मलाई सन्चो छैन, त्यही भएर चाहिँ यसो हल्का सर्ट भ्लग मात्र बनाएको। सो त्यही भएर किनकि अब लास्ट चाहिँ साथीहरूलाई पनि भेटेको छुइनँ मैले। सो अब चाहिँ साथीहरूलाई चाहिँ किन मम्मीलाई पर्खिरहेको थिएँ अस्तिदेखि। सो अबको नेक्स्ट भ्लग चाहिँ साथीहरूलाई भेटेको हुन्छ।
त्यही भएर चाहिँ अस्ति एकजना भाइलाई त फोन गरेको थिएँ होइन, भेट्नु पर्ने छ, सायद दाइले गफ हान भन्दै होला र गफ चाहिँ होइन, किनकि म अलिक सन्चो नभएर मम्मी पनि आएको कारणले हल्का घरमा बिजी भएर चाहिँ मैले चाहिँ अलिक साथीहरूलाई पछि नै भेट्छु भनेर चाहिँ भन्नुभएको थिएँ। सो त्यही भएर चाहिँ आजको ब्लग चाहिँ यहाँसम्म नै त guys. Thank you and please like, subscribe and comment है त। बाई।